स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्ना त्यो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081540944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ र हामी तपाईँहरूले 081540944 डायल गर्नु भने तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ र हामी तपाईँको भूत भविष्य वर्तमानमा चलेका ग्रहहरूको चर्चा गर्नेछौँ। कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ।
हजुर गुरु नमस्ते।
हेलो,
हेलो हजुर नमस्ते गुरु,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म नवलपरासीदेखि प्रदीप सापकोटा बोल्दैछु।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै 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 लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर,
तपाईँको जन्ममिति
जन्म 2049 साल,
कति महिना कति गते?
2049 साल जेठ महिना 15 गते,
15 गते तपाईँको जेठको 2 को 2049 साल।
जेठ महिना 15 गते गुरु। हजुर हजुर।
अनि समय भन्नुहोस्।
अनि समय रात्रि 3:35 गुरु है। भोलिपल्ट 16 गते, हजुर भोलिपल्ट 16 गते थियो बिहिबार रात्रि, अनि 3:35।
रातिको ल 3 बजेर 15 मिनट। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बिहिबार राति उज्यालो भए शुक्रबार भयो।
हजुर 3:35। हजुर हजुर, बिहिबार रात्रिको जन्म मेरो 15 गते बिहिबार रात्रि, अनि भोलिपल्ट चाहिँ 16 गते थियो गुरु है।
हो, 16 गते थियो। तपाईँको नाउँ चेतन आउँछ, चेबाट।
हजुर त्यहीबाट मेष राशि मेष लग्न छ गुरु,
ल ठिक छ, मेष राशि, तपाईँको मेषै राशि मेषै लग्न भयो।
मेष लग्न। हजुर गुरु।
अब 12औँमा मङ्गल भयो। अरू के के कुरा जान्न चाहन्छ फटाफट भन्नुहोस्।
मेरो गुरु त्यहाँ जुन मेरो कुण्डलीमा बसेका ग्रहहरू कुन कुन भावमा कुन कुन ग्रहहरू बसेको छ र उनीहरूले मेरो जीवनमा के कस्तो प्रभावहरू पार्छन् र मैले सरकारी जागिरको योग छ कि छैन गुरु, होइन? सरकारी जागिरको कोसिस गरिरहेको छु होइन, मेरो जागिरको लागि योग मेरो कहिलेबाट बन्छ त्यो यसो बुझौँ र अनि अहिले आफ्नो भविष्यमा मेरो होइन एउटा म आफ्नो भौतिक सम्पत्तिमा भर पर्नुपर्छ, आफ्नो एउटा केही आफ्नो पक्षले आफ्नो एउटा खोपीले केही म बन्न सक्छु कि मेरो आर्थिक अवस्था के कस्तो सबल हुन्छ त्यो बुझ्नु मन छ गुरु।
ल म सबै कुरा भनिदिन्छु तपाईँलाई, अलिकति ज्योतिष शास्त्र पनि ज्ञान रहेछ, म तपाईँलाई सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर हस् गुरु हस्।
ल तपाईँको त पहिला मेष राशि मेषै लग्न भयो। लग्न भनेको राशि, लग्न भनेको मन, राशि भनेको मस्तिष्क बुद्धि। मन र मस्तिष्कको मालिक एउटै भयो मङ्गल, त्यो अलि बाह्रमा गयो। तपाईँलाई याद छ भने मङ्गल बिग्रियो, लग्नाधीश लग्नको मालिक बिग्रियो, त्यसले तपाईँको मन विचारमा थोरै परिवर्तन आउन नसक्ने भयो। तपाईँ एगुरो विचारका व्यक्ति हुनुभयो, किनभने लग्नाधीश लग्नको मालिक त मङ्गलै हो। त मङ्गल बस्ने ठाउँमा चन्द्रमाको प्रवेश भयो, लग्नमा चन्द्रमा मित्रगिरी भयो, चन्द्रमा असल गर हो, सुन्दर गर हो, बोल्ने विचारको गर हो, शैलको बनावट डिजाइन सुन्दरता असल बनाउने गर हो। शुक्रो बाबी बुधो बाबी जीवो बा यति केन्द्रका पुमान जातस्य दीर्घायु गुणमा राजा वल्लभ। यति राम्रो भए तापनि लग्नाधीश लग्नको मालिक मङ्गल बाह्रौँमा गयो, जान त बृहस्पति कारक बस्यो, त्यस्तो बिग्रिएको त होइन, तर पनि 12औँ स्थान, छैटौँ स्थान, आठौँ स्थानलाई नराम्रो स्थान मान्छ। त्यस कारणले तपाईँको अलिकति कूटनीतिक पाराहरू, मनमा कुर्याउने कुराहरू, गुम्स्याउने प्रवृत्तिहरू र अर्काको कामहरूमा अलिकति त्यति वास्ता नगर्ने विचारहरूले गर्दा तपाईँका केही विचारहरू, केही कामहरू जीवनमा अप्ठ्यारा पर्न सक्छन्। त्यो लागि अलिकति सतर्कता सावधान तपाईँले अपनाउनु पर्ने भयो। धनको मालिक हुन् तपाईँको लागि शुक्र आफ्ना घरका छन्। शुक्र आफ्ना घरको भएको हुनाले शुक्र तरल पदार्थको ग्रह हो या जल तत्त्व ग्रह हो या तरल पदार्थ को ग्रह भएको हुनाले प्लास्टिकका दोकानहरू, पानीहरू, रक्सीहरू, जाडहरू भयो या तरल पदार्थका चिजहरूमा तपाईँले बल गर्नुपर्ने हुन्छ। कृषि विषयका कुराहरूमा तपाईँ अगाडि बढ्न सक्नुपर्ने हुन्छ। शुक्रलाई त स्वास्थ्यको विषय पनि लिन्छ। यी कुराहरू तपाईँका लागि बलिया भए धनका स्रोतको लागि। अरू कुराहरू तपाईँले युट्युबमा खोज्न सक्नुहुन्छ, मेरो शुक्र ग्रह बलियो छ, शुक्रजन्य चिजहरू के के हुन् भन्ने कुराले आफै पनि बुझ्न सक्नुहुन्छ। पराक्रमको कारक हो तपाईँको बुध, बुधका ठाउँमा केतुको प्रवेश भयो। बुध त शुक्रका आएर बस्यो, तर बुध बस्ने ठाउँमा केतुको प्रवेश भएको हुनाले दाइ भाइको तालमेलहरू, रगतका नाताका तालमेलहरूमा भने त्यति मिठो त मिठै रहन सक्ने, किनकि मिथुनको बुधलाई उच्च मानिन्छ भने यतातिर धनुको राहु पनि बलियो मानिन्छ। यी दुईटै बलिया भएको हुनाले दाइ भाइको तालमेल या रगतका इष्टमित्रका नाताका तालमेल पनि तपाईँको लागि राम्रै भए। बाहुबल, अलि सिपालु, अलि चाहिँ तपाईँको उद्यमीशील, यस्तो कुरा तपाईँलाई गर्न सकिन्छ। सुख सुविधाको मालिकको तपाईँको लागि चन्द्रमा लग्नमा छ, त्यसले गर्दा प्रशस्त किसिमका सुख सुविधाहरू जीवनमा भेटाउने मान्छे हो भन्ने प्रमाण तपाईँको कुण्डलीमा छ। सन्तान विद्याको मालिक हुन् सूर्य, सूर्य त शत्रुगिरी भए, सूर्य शुक्रका हार गएन बसे, शुक्र सूर्यको शत्रु हो, तर शुक्रका ठाउँमा बृहस्पतिको प्रवेश भयो। बृहस्पति बुद्धिमा, कलेजमा, क्याम्पसमा गइन मित्रगिरी भइन बसेको हुनाले तपाईँको लेखाइ पढाइ राम्रो रह्यो। अब तीमध्ये पनि सूर्य बलवान हुन्थ्यो भने त सरकारी जाएका योगहरू बलियै रहन्थे, तर पनि सूर्यले त्यो तपाईँलाई काम गरेको छैन। बृहस्पतिले बौद्धिक क्षेत्र, बौद्धिक विचारहरू भने तपाईँमा लादियो, यसमा राम्रै कुरा रह्यो। यतातिर सन्तान पनि तपाईँका राम्रा रहे, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशको यात्रा, ससुरालीको मालिकको शुक्र त्यो राम्रो भएको हुनाले यी सबै पक्षहरू तपाईँका लागि उत्तम छन् भन्ने देखायो। आयु पूर्णायु हुन्छ। भाग्यमा राहु बस्यो, राहुको ठाउँको धनुको राहु बलियो हुन्छ। त्यस कारणले भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक शनि बलियो भएको हुनाले राम्रा कर्महरू, असल उद्योग, कल कारखाना, फ्याक्ट्रीहरू, ठुला ठुला व्यापार बिजनेसहरूमा हात हाल्दा पनि तपाईँ पछि पर्न सक्नुहुन्न। अलिकति तपाईँको मङ्गल बिग्रियो, यता मङ्गल पनि बिग्रियो, सूर्य तपाईँले भन्नुभयो कुन कुन ग्रह बिग्रिएका छन् मलाई भन्नुला गुरुजी भन्नुभएको थियो। मङ्गल र सूर्य तपाईँको साह्रै बिग्रिएको छ। सूर्य राष्ट्रकारक ग्रह हो, सरकारी ढुकुटी खेलाउने ग्रह हो, पिता पुर्खाको सम्पत्ति राम्रोसँग युज गर्ने ग्रह हो। सूर्य त शुक्रका हार गएर बस्यो, अलि मङ्गल बिग्रियो। तर यी दुईटा ग्रह बिग्रिए पनि तपाईँका अरू पावरफुल ग्रह छन्, जीवन त्यति दुःखमय तपाईँको हुँदैन। तपाईँले अलिकति विचार गर्नुभयो, अलिकति होसियार राख्नुभयो भने, अलि मिहिनेत गर्नुभयो भने तपाईँको जीवन त राम्रो असल सुन्दर छ। दुईटा ग्रह बिग्रिए पनि अन्य छवटा सातवटा ग्रहहरू तपाईँका बलवान छन्। मेष राशि मेषै लग्न भएका व्यक्ति कोही कोही मात्रै पाइन्छन्। लग्न र राशिको मालिकको तपाईँको लागि चन्द्रमा, अहिले चन्द्रमाका ठाउँमा मङ्गल बसेको छ, एउटै पर्न गएको छ। तपाईँ असल सुन्दर त्यो गाउँ छिमेकी इष्टमित्रको राम्रो व्यक्ति हो भन्ने कुरा कुण्डलीले पत्ता लगायो। र तपाईँलाई घरदेखि दक्षिणका ठाउँ राम्रा मानिन्छन्। राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा मानिन्छन्। 2049 सालको मान्छे अहिले 32 वर्षको 30 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ भने 33सम्म मङ्गल, अब राहुका दशा चल्दैछन् तपाईँका लागि अलि विचार गर्नुपर्ने हुन्छ। यो समयमा विवाह बन्धनहरू, अन्य कुराहरू, उद्योग कल कारखानाहरू तपाईँले गर्ने कुराहरूमा अलिकति बल ताकत लगाउनु भने तपाईँको जीवन सुखमय सुन्दर रहेको छ। तपाईँका दुई तिनवटा ग्रह साह्रै बलिया छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो, हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो गुरु, म इलामबाट छु गुरु।
ल इलामदेखि। अनि कसको लागि जान चाहनुभयो?
छोरोको कि 2060।
हजुर हजुर, 2060 कति महिना कति गते?
छोरालाई गुरु।
कति महिना कति गते?
8 महिना 22 गते।
22 गते 8 को मङ्सिरको महिना 2060 साल। समय भन्नुहोस्।
8 महिना 22 गते छ।
समय समय
2 बजेर 5 मिनटमा रातको।
रातको 2 बजेर 5 मिनट। जो जन्ममिति
2 बजेर 5 मिनट।
जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा सोमबार राति पूर्णिमा तिथि परे। के बार मान्नु भएको छ?
तपाईँको छोराको नाउँ बुद्धि प्रसाद भयो। तपाईँले मोबाइल टिभी अलिकको भोल्युम सानो बनाउनु, मोबाइलबाट सुन्नु न सबै कुराहरू, किन टिभीबाट सुनिराख्नु भएको छ, ढिलो हुन्छ, तपाईँको फलादेश कट्छ अहिले।
सोमबार हो।
त्यस कारणले तपाईँले मोबाइलमा कुरा सुन्दा राम्रो हुन्छ, टिभीमा कुरा सुन्नु भने तपाईँको भोल्युम अलि सानो गराउनु टिभीको, हामीलाई डिस्टर्ब हुन्छ। अनि के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
योले पढ्छ पढ्दैन के गर्ने, यसको लग्न लगन छ हौ गुरु।
ल म तपाईँको छोराको लागि सबै भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
ओके ल।
ल तपाईँको छोराको वृक्ष राशि हो, कन्या लग्न हो, लग्ने सुन बुध केन्द्रमा छन्। मान्छे राम्रो छ तपाईँको छोरा, असल छ, सुन्दर छ, पढ्छ लेख्छ, पढाउनु पर्छ तपाईँले, किनकि व्रतबन्ध गर्नु, पढाउनु, विवाह गरिदिनु तपाईँको कर्तव्य हो। त्यति नगरे चाहिँ बुबा हुँदैन। बा पाँचवटा हुन्छन् पृथ्वीमा, सूर्य भगवान पनि बा हुन्, हाम्रो प्रकृति पनि बा हो। अहिले पानी पऱ्यो भने मात्रै हाम्रो धान सानो हुन्छ, नत्र त बर्बाद भइहाल्छ। जसले पाल्छ त्यसलाई बा मानिन्छ। हाम्रो कानुन पनि बा हो, त्यस कारणले सूर्य भगवान बा, कानुन पनि बा मानिन्छ। पाँचवटा बा हुन्छन् पृथ्वीमा। जन्माउने त अब बा नै भए, तर जन्माएर मात्रै हुँदैन, तिनलाई सबै कुराहरू पुर्याउन सक्नुपर्छ। जन्म दिने ठुलो कुरा होइन, जन्म दिइसकेपछि कर्म दिने काम पनि गर्नुपर्ने हुन्छ। तर बाबा बुवा भइसकेपछि विवाह बन्धन र व्रतबन्ध पढाउने काम, यो तिनवटा काम त मुख्य नै हो। यो कामबाट पछि हट्यो भने त्यसलाई बुवा मानिँदैन, त्यो बुवाको रूपमा जाँदैन। त्यो कुरा तपाईँले बुझ्नु पर्यो, अरू दर्शकले पनि बुझ्नुपर्ने हुन्छ सन्तानको लागि। यही कुरा तपाईँलाई मैले भने। र तपाईँको छोरा राम्रो छ, असल छ, सुन्दर छ, बोल्ने कला क्षमता बुद्धि राम्रो छ, तर पढाउन लागि त्यो ठाउँ वातावरण सिर्जना गर्ने र आफ्ना घरमा राम्रो शिक्षा दिने कुरा तपाईँमा भर पर्ने कुरा भयो। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रमा केतु छन्, त्यस कारणले धेरै ठुलो सम्पत्तिको योग भने तपाईँ नसोच्नुहोला, किनकि केतु छ, सम्पत्ति सबैले कमाउन सक्दैनन्, कहिले त कमाएको फाल्नु पनि पर्छ। अर्काले कमाएको फाल्यो भने उसले किन्ने हो, सबै किन्ने हो भने कसैले फालेन भने कहाँबाट सम्पत्ति किन्ने? फाल्ने ग्रहहरू पनि त्यत्तिकै हुन्छन्, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। उसले बेचेन भने अर्काले कहाँबाट किन्छ, बेचे पो किन्छ। त्यस कारणले सम्पत्ति कमाउनलाई एउटा त सकिनुपर्छ, एउटाले मात्रै कमाउने हो, सबै बराबर भएर सम्पत्ति कहिल्यै पनि हुन्न। पृथ्वी त बढ्दै बढ्दैन, बढ्ने त जनसङ्ख्या हो। यो कुरा पनि तपाईँलाई थाहा भएकै कुरा भयो। पराक्रमको कारक हो तपाईँको लागि मङ्गल, मङ्गलका ठाउँमा सूर्यको प्रवेश भयो। त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाताको तालमेल पनि खुब राम्रो छ तपाईँको छोराको। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति बाह्रमा गए पनि शुक्र र बुधका प्रभावले गर्दा प्रशस्त किसिमको सुख सुविधाहरू तपाईँ छोराले जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् शनि, शनि बलिया छन्, त्यसका सन्तान पनि राम्रा छन्, विद्या त खुब राम्रो छ। अलिक घमण्डी स्वभावका भए तपाईँका छोरा। व्यापार विदेशको यात्रा खुब राम्रो भयो, आयु पनि राम्रो छ तपाईँको छोराको लागि, भाग्य खुबै राम्रो छ। तिनवटा ग्रह उच्च छन्। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धते। तपाईँहरूले सोध्नु भएको छ मेरा छोराले पढ्छ कि पढ्दैन, पढ्नु मात्रै कुरा होइन, बुद्धि छ, विवेक छ, शास्त्रिक विद्या शास्त्रिक विद्या जे पनि तपाईँको छोराले लिन सक्छन्। वृक्ष राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र उत्तरका ठाउँहरू छिर्के मिर्के कपडा र पहेँला कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार खुब राम्रा बारमा गनिन्छन्। तपाईँको छोरा त अहिले यहाँ 23सम्म राहुका दशामा हुनुहुन्छ। राहु त खराब ग्रह हो, अँध्यारो ग्रह हो, छाया ग्रह हो। राहुको बेला व्यक्तिले केही न केही नराम्रो विचार बोकेको हुन्छ, अलि आमा बुवालाई दुःख दिन्छ, पढ्नेभन्दा अरू कुरामा ध्यान दिएको हुन्छ, त्यस कारणले नै राहु आएका हुन्। 23देखि उपरान्तका दिनहरू पनि तपाईँका छोराका साह्रै राम्रा छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो, दर्शकबिन, कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो, बिचमै फोन कटेको छ र तपाईँले अलि शुद्ध ठाउँमा गएर फोन गर्नुहोला। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नुभयो, किनकि हाम्रो त फोन बिजी हुन्छ। कुनै दर्शक हाम्रो लाइनमा हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हेलो
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ
हेलो, म तेह्रथुमदेखि।
अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस् है ठुलो आवाजले।
2059 साल 6 महिना
कति गते?
6 महिना 9 गते।
9 गते 6 को महिना 2059 साल।
हजुर।
समय
बिहान 5 बजे।
बिहानको 5 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बुधबार बिहान भयो। के बार मान्नुभएको छ?
बुधबार नै हो।
अनि तपाईँको नाम आउने भयो लीलाधर। के नाम छ तपाईँको?
लीलबहादुर।
ठिक छ, लीलबहादुर लीलाधर एउटै रह्यो।
अनि के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस् पाथरदेखि।
आफ्नो भविष्यको बारेमा, के भविष्यको बारेमा बताइदिनुहोस्।
ल म सब कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ हजुर।
ल तपाईँको मेष राशि हो र कन्या लग्न हो, लग्ने सुन बुध आफ्ना घरका भए खुब राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। तपाईँको शरीरको बनावट राम्रो छ, सुन्दरता छ, बोल्ने कला क्षमता बुद्धि, अर्कोसँग गर्ने कुराहरू, व्यवहारहरू, बिजनेसहरूमा तपाईँसँग पूर्ण बुद्धि छ। पूर्ण बुद्धि भएको मान्छेले जहाँ पनि प्रगति गर्न सक्छ। कुनै आफ्नो गाउँ जन्मभूमि मात्रै ताक्नु पर्दैन, अलि घरदेखि परका ठाउँहरू, अलि बाहिर देशका ठाउँहरूमा पनि आफूले केही न केही गर्न सक्छ। किनकि सबैभन्दा ठुलो बुद्धि हो, बुद्धि र नीति हो। नीति बिग्रियो भने, नियम बिग्रियो भने देशै बिग्रिन्छ, मान्छेको त कुरै छोड्नुहोस्। त्यो कुरा तपाईँमा लागू भएको छ। धनको मालिकको शुक्र ग्रह, शुक्रका ठाउँमा शनिको प्रवेश भयो, त्यसले प्रशस्त सम्पत्ति कमाउने योग बनाइदियो। मान्छेको विचारै हो, सानो पनि घर हाल्छ मान्छेले। तपाईँ कसैका घर जानु भने ठुलो आँगन हुन्छ, फराकिलो किसिमका चौडा किसिमका पेटीहरू हुन्छन्, ठुलो घर हुन्छ, कोठा ठुला हुन्छन्, घर अगाडि फलफुल फुलेका हुन्छन्। त्यो सोचको कुरा हो। कसैको घर सानो हुन्छ, यस्तै छ, ठिकै छ, यसैमा हाम्रो गुजारा चल्छ भन्ने सोच पनि हुन्छ। तर उसको नातिले, ऊ बाजे मरे पनि नातिले मेरा बाजेको सोच त यस्तो ठुलो थियो, यस्तो ठुलो किसिमको घर बनायो, यस्तो बान्ना बनायो भनेर चर्चा गरेको सुन्नुहुन्छ। विचारको कुरा हो। विचारले के गर्छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो विचार आउँछ। तपाईँको विचार ठुलो भएको हुनाले यस्ता उद्योग कल कारखानाहरू, फ्याक्ट्रीहरू चलाउन सक्ने क्षमता तपाईँसँग छ। पराक्रमको कारकको तपाईँको लागि मङ्गल, मङ्गल अलि बाह्रौँमा छ। तपाईँलाई दाइ भाइको, इष्टमित्रको, आफन्तको पनि सहयोग पाउने योग छैन। यदि बाहिर व्यक्ति या आफ्नो रगतका नाताले सहयोग गर्न सकेन भने मान्छे अलि अगाडि बढ्न सक्दैन, किनकि अगाडि बढ्नको लागि सबैको साथ चाहिन्छ। यो कुरा तपाईँलाई पनि थाहा भएको कुरा हो, त्यसमा तपाईँ पछि पर्नु भएको छ। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति उच्च छन्। तपाईँले जीवनमा प्रशस्त किसिमका सुख सुविधा भेटाउन सक्नुहुन्छ। जो व्यक्तिको बृहस्पति बलियो भयो, बृहस्पति त गुरुको पनि गुरु हो, त्यस कारणले कुण्डलीमा बृहस्पति बलिया भएका कुनै व्यक्ति पनि कमजोर देखेको छुइनँ मैले अहिलेसम्म कुण्डली हेर्दा। तीमध्ये तपाईँ पनि एउटा पढ्नुभयो। तपाईँको जीवन पनि साह्रै राम्रो सुन्दर छ। बृहस्पति उच्च भएको व्यक्ति कहिले पनि कम भएर बसेको हुँदैन, या जुम्ला जन्मियोस् या बम्बई जन्मियोस् या अमेरिका जन्मियोस्, जसको बृहस्पति बलवान छ त्यसले त्यही ठाउँमा आफ्नो प्रभुत्व जमाएर खान सक्छ। यो कुरा तपाईँमा लागू भयो। सन्तान विद्याको मालिकको शनि, शनि बलियो छ, त्यसले गर्दा तपाईँका विद्या पनि राम्रा छन्, सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ, व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ। चन्द्रमा अष्टम बसेको मान्छे रोगी प्रवृत्तिको थोरै हुन्छ। चन्द्रमालाई उठाउनु पर्नेछ। चन्द्रमाको उठाउन लागि पूर्णिमाको व्रत र चन्द्रमाको पूजा, चन्द्रमाको मन्त्र जप भने तपाईँले गर्न नबिर्सिनुहोला। आयु पूर्ण आयु छ, भाग्य खुब राम्रो छ। बृहस्पति उच्च भएको व्यक्ति जस्तो प्रगति पनि गर्छ, पूर्ण दृष्टि विद्यामा परेको छ। मेष राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र दक्षिणका ठाउँहरू राता र हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। 2059 सालले तपाईँ 20-21 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 24सम्म चन्द्रमा पनि ग्रह चलेका छन्। सङ्कटा त सङ्कटै छन्, सङ्कटा र चन्द्रमाको दोफानमा हुनुहुन्छ तपाईँ। सङ्कटा अलि खराब ग्रह हो, त्यही पनि राम्रा असल सुन्दर विचार बोकेर आज दिनदेखि यो समयदेखि असल विचार बोकेर अगाडि बढ्नु भने तपाईँका दुई तिनवटा ग्रह बलवान छन्। लग्नमा बृहस्पति उच्च छ, असल व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत पाइएको छु मैले। कहाँदेखिको हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। Hello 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 hello, हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
Hello, सिन्धुपाल्चोकबाट हजुर।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हेलो, सुन्नुभयो हजुर?
मैले सुनिराखेको छु, मैले तपाईँले कति सुन्नुभयो अनि कसको लागि जान चाहनुभयो?
म यता सिन्धुपाल्चोकदेखि हो,
कसको लागि जान चाहनुभयो?
आफ्नै लागि हो।
ल फटाफट जन्ममिति भन्नुहोस्।
मैले सुनिरहेको छु यता फोनमा पनि।
नाइ तपाईँको पहिला जन्ममिति कति गते कति महिना हो?
2034 माघ महिना 11 गते।
11 गते तपाईँको 10को महिना 2034 साल। अनि समय
2034 माघ महिना 11 गते।
समय समय समय
हजुर,
समय भन्नु न, जन्मिएको समय। हेलो,
समय रातिको 11 बजे।
रातिको 11 बजे।
राति 11 बजे।
ल, जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा मङ्गलबार पर्यो, पूर्णिमा तिथि पर्यो, के बार मान्नु भएको छ?
11 बजे राति समय रातिको 11 बजे
मैले बुझेँ, त्यो डाली प्रसाद डम्बर प्रसाद नाम आयो, मैले सबै हानिसकेँ। तपाईँको पूर्णिमा तिथि र डम्बर प्रसाद नाम आउँछ।
मङ्गलबारै। हजुर,
अनि के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
मैले त त्यही त हो नि, अब यसो भविष्य के के काम गर्ने, यो ग्रह फलहरू के के छ त्यस्तै विषयमा।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँको कर्क राशि हो र कन्या लग्न हो, लग्ने सुन बुध केन्द्रमा छन्। केन्द्रमा बुध भएको मान्छे असल हुन्छ, तर बुध बृहस्पतिका आहार गएन बसे बृहस्पति बुधको शत्रु हो, तर लग्नमा राहु छ, त्यस कारणले मान्छे राम्रो असल सुन्दर हुनुभयो, अलिक कूटनीतिक पाराको, अलि मनमा कुराहरू गुम्स्याउने लेख्ने यी कुराहरू तपाईँका लागि भए। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रको भूमिका राम्रो छ, त्यसले गर्दा धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका सजिला छन्, असल छन्, त्यसमा लाग्न सक्नुहुन्छ, त्यो बाटो जान सक्नुहुन्छ र सम्पत्ति पनि तपाईँ जीवनमा कमाउन सक्नुहुन्छ। पराक्रमको कारकको तपाईँको मङ्गल, मङ्गल त तपाईँको अलिक कमजोर भयो, त्यस कारणले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल विवाह बन्धन भने तपाईँको कमजोर छ। तपाईँको विवाह बन्धन त्यति सरल तरिकाको छैन भन्ने मैले बुझेको छु यहाँ चिनाअनुसार। भने यतातिर सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति त बुधका हार गएन बसे, बुध बृहस्पतिको शत्रु हो भने त केन्द्रभित्रै गएन बसेका छन्, त्यसले भने तपाईँलाई केही ऊर्जा र शक्ति दिएको होला जीवनमा। सुख सुविधाको मालिक कुन शनि, शनिका ठाउँमा शुक्र र सूर्य छन्, दुईटै शत्रुगिरी ग्रहहरू एउटै घरमा गइन बसे, त्यसले तपाईँको विद्या अधुरो बनाइदियो, उच्च शिक्षा प्राप्त गर्दा समस्याहरू आए जीवनमा, अनेक किसिमका उतार चढावहरू तपाईँले खेल्नु पर्यो दुईटा ग्रहका प्रभावले गर्दा। यता निरोगी हुनुहुन्छ, व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ, आयु पूर्ण आयु हुनुहुन्छ, भाग्यम बलिष्ठ, भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिकको तपाईँको लागि बुध, बुधका ठाउँमा बृहस्पति बसेको हुनाले राम्रा कर्म गर्न सिकाए तापनि बृहस्पति अलि कमजोर मानिन्छ। यहाँ निचो छ मङ्गल, मङ्गल निचोका प्रभावले गर्दा मैले अघि नै पनि भने केही समस्याहरू आउलान्, तर पनि बृहस्पति मङ्गलका ठाउँमा चन्द्रमा बलियो भएको हुनाले केही आर्थिकमा भने तपाईँ सन्तुष्टि हुन सक्नुहुन्छ। कर्क राशि यता कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू, उत्तरका ठाउँहरू, पहेँला र सेता कपडाहरू बिजोडी वर्ष, जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह चल्दैछ, राम्रै ग्रह चलेको छ, राम्रा असल सुन्दर कर्महरू असल काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रममा तपाईँले हामीलाई 081 540 944 फोन गर्नुपर्ने हुन्छ। 081 540 944 को बाटो तपाईँ आउनुभयो भने कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? ल फटाफट टिभीमा होइन मोबाइलबाट कुरा गर्नुहोला।
ओखलढुङ्गाबाट डेकराज सुनुवार।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरै लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2048 साल
कति महिना कति गते?
फागुन महिना
फागुन कति गते?
फागुन 5 गते।
फागुनको 5 गते तपाईँको 11 महिना 2000 कति साल भने 48 साल भन्नुभयो। अनि समय भन्नु, समय
48 साल। समय बेलुकाको साँझ 4 बजे।
साँझको 4 बजे। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको यहाँ रह्यो सोमबार पर्यो,
हजुर
सोमबार हो। अनि तपाईँको नाउँ डुबाट आउँछ, डुल प्रसाद। के नाम राख्नु भएको छ?
हजुर,
के नाम राख्नु भएको छ तपाईँले?
मैले राकेश,
राकेश त हुँदैन, डुबाट हुन्छ, डुल प्रसाद नाम रह्यो। अनि अरू के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस् त।
मलाई अब के रोग कष्टहरू यो चाहिँ अब रोजगारतिर जानको लागि कस्तो हुने रहेछ भनेर बुझ्नु
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस्।
ल तपाईँको कर्कट राशि हो, कर्कट लग्न हो, मान्छे त असल हो, तपाईँ बोल्ने कला क्षमता बुद्धि भएको राम्रो मान्छे हो। गाउँघरमा इष्टमित्रमा तपाईँलाई सबैले राम्रै मान्छन्। अलि लग्नको मालिक र राशिको मालिक एउटा भएको मान्छे तेजिलो बुद्धिको हुन्छ, तर अलिकति कुरा गर्दा तरिका मिलाउन सक्दैन। यो तपाईँको लागि प्रमुख तत्त्व भयो।
ग्रहहरू राम्रा भए पनि कोही मान्छे कुराहरू अलि तलमाथि गरेको हुन्छ भने कसैले थोरै कुरा गर्छ, यति मात्रै फरक हो। धनको मालिकको तपाईँको लागि सूर्य ग्रह, सूर्यका ठाउँमा बृहस्पति बलवान भयो, सूर्य कमजोर छ। सरकारी जागिरी सरकारी ढुकुटीका योग त तपाईँका त्यति बलिया होइनन्, तपाईँले त्योतिर लागे पनि धेरै प्रगति हुँदैन। तर धनका स्रोतहरू अन्य बाटाहरू व्यापार बिजनेसहरूबाट भने तपाईँ कमाउन सक्नुहुन्छ। भने यता पराक्रमको कारक हो तपाईँको बुध, बुधका ठाउँमा कुनै अष्टममा बुध छ, बुधका ठाउँमा मङ्गल बलियो भयो, नेता पनि बन्न सक्नुहुन्थ्यो सानो सानो, तर यहाँ बुध कमजोर भएको कारणले त्यो पक्ष पनि तपाईँको लागि धेरै राम्रो त होइन, तर लागेपछि सानो नेता बन्न सक्ने योग तपाईँमा थियो। पराक्रमको कारक हो तपाईँको लागि शुक्र ग्रह, शुक्र बलियो छ, त्यसले व्यापार बिजनेस विदेशका यात्रामा तपाईँलाई अगाडि बढाउन सक्छ। भने यतातिर सन्तान विद्याको मङ्गल हो, मङ्गल बलियो छ, त्यसले गर्दा तपाईँका सन्तान राम्रा हुन्छन्, विद्या पनि राम्रै थियो, तर विद्यामा तपाईँले बल गर्न सक्नु भएन, त्यहाँमा मिहिनेत गर्न सक्नु भएन। यतातिर सूर्य कमजोर भएको कारणले गर्दा अलिकति घमण्डी स्वभावको हुनुभयो। व्यापार बिजनेस विदेशको यात्रा ससुराली तपाईँको खुब राम्रो भयो। आयुमा सूर्य बसेका हुनाले आँखाका समस्याहरू तपाईँमा ल्याइदिन सक्ने भयो। पिता पुर्खाको सम्पत्ति अलिक कम पाउनुभयो। भाग्य राम्रो छ तपाईँको लागि। कर्म क्षेत्रको मालिक हुन् बुध, राम्रो कर्म गर्ने क्षमता तपाईँसँग छ। तर बाह्रौँमा बसेका केतुका प्रभावले गर्दा कुलत साथी नराम्रा सङ्गले गर्दा केही समस्याहरू भने तपाईँका जीवनमा आउन सक्छन्। कर्कट राशि कर्कटै लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू सेता कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार अति राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँलाई सूर्यका दशामा हुनुहुन्छ। सूर्य खुब राम्रो ग्रह हो, चन्द्रमा पनि खुबै राम्रो ग्रह मानिन्छ तपाईँको कुण्डलीमा, कमजोर भए पनि। त्यस कारणले असल सुन्दर काम गर्दै राम्रो काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। नेपाल मात्रै नभएर नेपालका बाहिरका राष्ट्रहरूमा, देशदेखि बाहिर थुप्रै राष्ट्रहरूमा तपाईँले एनटिभी कोहलपुर लाइभमा पनि हेर्न सक्नुहुन्छ र 081 540 944मा फोन गर्नुपर्ने हुन्छ र तपाईँले आफूले फेरि दोहोऱ्याइन हेर्नको लागि हाम्रो एनटिभी कोहलपुरको फेसबुकमा या युट्युबमा गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हामी हप्ताको 2 दिन शुक्रबार र शनिबार ठिक 10 देखि 10:30 सम्म आउने गर्छौँ। आज शनिबार हो, अब समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता शुक्रबार आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।